आयो आयो आयो, नेपाली क्रिकेट फ्यानहरूको लागि निकै नै खुसीको खबर आयो। दर्शकवृन्द नमस्कार। प्रभावशाली तीन नेपाली खेलाडीहरू क्यानाडाको फ्रेन्चाइज क्रिकेट खेलमा आबद्ध भएका छन्। सन्दीप लामिछाने, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा फ्रेन्चाइज क्रिकेट खेल्ने भएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीन प्रभावशाली खेलाडीले क्यानाडाको चर्चित फ्रेन्चाइज प्रतियोगिता ग्लोबल टी ट्वेन्टी लिग खेल्ने भएका हुन्। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र प्रभावशाली लेग स्पिनर सन्दीप लामिछानेले ग्लोबल टी ट्वेन्टी लिग खेल्न लागेका छन्। क्यानाडाको ग्लोबल टी ट्वेन्टी लिगमा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी एउटै टोलीमा छन् भने उनीहरूलाई भ्यानकुभर नाइट्सले आबद्ध गरेको समाचारमा जनाइएको छ। कप्तान रोहित पौडेल भने टोरन्टो नेसनलमा आबद्ध भएका छन्। सन्दीप र दिपेन्द्रले यसअघि पनि क्यानाडाको ग्लोबल टी ट्वेन्टी लिग खेलिसकेका छन्, जसमा 2023को संस्करणमा दिपेन्द्र मोन्ट्रियल टाइगर्समा आबद्ध भएका थिए। त्यो सिजनको उपाधि पनि दिपेन्द्रकै क्लबले जितेको थियो। कप्तान रोहित भने पहिलोपटक विदेशी फ्रेन्चाइज लिग क्रिकेट खेल्न लागेका हुन्। यो सिजनको ग्लोबल टी ट्वेन्टी लिग जुलाई 25 तारिकदेखि सुरु हुन गइरहेको छ। यो समाचारले नेपाली क्रिकेट फ्यानहरू अहिले निकै उत्साहित भएका छन्, किनकि नेपाली तीन प्रभावशाली खेलाडीहरूको कस्तो हुन्छ उत्साहित हुनु स्वाभाविक नै हो।